वैदेशिक रोजगारीका लागि मलेसिया फेरि नेपाली कामदारहरूको पहिलो रोजाइको मुलुक बनेको छ। वैदेशिक रोजगार विभागले तयार पारेको पुस महिनाको तथ्याङ्कका आधारमा मलेसिया नेपाली कामदारको पहिलो गन्तव्य मुलुक बनेको हो। खाडीका मुलुकमा देखिएको अन्यल र मलेसियन मुद्रा रिङ्गेटमा आएको सुधारले नेपाली कामदार मलेसिया जानेतर्फ आकर्षित भएको मानिन्छ। केही महिना पहिलेसम्म मलेसियन मुद्रा रिङ्गेटको विनिमय दरमा आएको कमीले मलेसियामा जाने कामदारहरूको संख्या ह्वात्तै घटेको थियो। गत पुस महिनामा संस्थागत रूपमा मलेसिया जाने नेपाली कामदारको संख्या 10,144 रह्यो भने वैधानिकरण, रिइन्ट्री तथा व्यक्तिगत नयाँ 2,736 गरी 12,880 जना मलेसिया गए। चालु आर्थिक वर्षका अघिल्ला 4 महिनामा सबैभन्दा बढी नेपाली मलेसिया जाने गरेकोमा मङ्सिर महिनामा मलेसिया दोस्रो बनेको थियो। पुसमा मलेसिया पुनः पहिलो स्थानमा उक्लिएको हो। मङ्सिरमा 8,365 जना मलेसियामा गएका थिए। मङ्सिरको तुलनामा पुसमा मलेसिया जानेको संख्या करिब 1,800 जनाले बढी छ। विभागको तथ्याङ्क अनुसार दोस्रो स्थानमा रहेको कतारमा 8,640 जना गएका छन्। तेस्रो स्थानमा रहेको साउदी अरबमा 3,622 जना गएका छन्। युएई चौथो स्थानमा रहेको छ। पुसमा युएईमा 3,104 जना गएका छन्। पुसमा बहराइनमा 296 जना, टर्कीमा 228 जना गएका छन् भने पोल्यान्डमा 101 जना गएका छन्। ओमानमा 242 जना, जोर्डनमा 185 जना, मकाउमा 9 जना, हङकङमा 2 जना गएका छन्। यस्तै पुसमा अफगानिस्तानमा 1 जना पनि गएनन्। अघिल्लो महिना मङ्सिरमा 16 जना अफगानिस्तान गएका थिए। पुसमा जापानमा 9 जना, पानामामा 2 जना र रोमानियामा 3 जना संस्थागत रूपमा कामदार गएका छन्। पुसमा वैदेशिक रोजगारमा जाने महिलाहरूको संख्या 1,465 रहेको छ। त्यसमध्ये सबैभन्दा बढी कतारमा 367 जना, त्यसपछि मलेसियामा 309 जना र युएईमा त्यसकै हाराहारीमा 306 जना, जोर्डनमा 129 र कुवेतमा 112 जना गएका छन्। समग्रमा गत पुस महिनामा 53,000 भन्दा बढी नेपाली श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। त्यसमा संस्थागत अर्थात् मेन पावर कम्पनीबाट जानेको संख्या 27,927 रहेको छ। गत आर्थिक वर्षको पुस महिनामा 29,933 जना कामदार संस्थागत रूपमा वैदेशिक रोजगारीमा गएका थिए। पुस महिनामा रिएन्ट्रीका माध्यमबाट 22,449 जना, वैधानिकरणका माध्यमबाट 1,884 जना, व्यक्तिगत नयाँ 611 जना र इपिएस मार्फत 250 जना गएका छन्। संस्थागत रूपमा मङ्सिर महिनामा 27,965 जना युवा युवती वैदेशिक रोजगारीमा गएका थिए। कार्तिक महिनामा संस्थागत रूपमा जानेको संख्या 28,522 थियो। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार संस्थागत अर्थात् मेन पावर कम्पनी भन्दा अन्य प्रक्रियाबाट वैदेशिक रोजगारीमा जाने कामदारहरूको संख्या क्रमशः बढेको देखिएको छ। पुस महिनामा संस्थागत अर्थात् मेन पावर कम्पनीबाट जाने र अन्य प्रक्रियाबाट जानेको संख्या हाराहारी देखिए पनि मङ्सिरमा अन्य प्रक्रियाबाट जानेको संख्या बढी थियो।